ल ओके, ल यो बाटो कति देखाउनु देखिरहेको बाटो। र यो मेन कुरो चाहिँ यो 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 देखाउनु मन लागेको थियो यो क्या, जुन एकछिन एकपल्ट ल यता बेस्ट कुरो चाहिँ के भएको छ भन्दा गाउँमा क्या अहिले फिलहाल चाहिँ अन्डर कन्स्ट्रक्सन भन्दै होइन, ग्राउन्ड बनिँदैछ हो, यत्रो ठुलो बनिँदैछ ग्राउन्डमा।
खुसीको खबर हो
हाम्रो अस्ति देखाउनु पऱ्यो भनेको थियो, देखाउनु पाएको छुइनँ हो। ल म पक्रिदिउँ त, म जान्छु यहाँ। ल हाम्रो यहाँ चाहिँ क्यामेरा पनि मामा हो। ल सबैजनालाई हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। जाउँ न,
होइन नि।
आउनु, नमस्ते नमस्कार है, स्वागत छ सबैलाई गाउँको यसरी युट्युब च्यानलमा। यहाँ घाम यस्तो 3 दिन भयो मजाको घाम छ, अलिक नजिक।
ल हिँड्दै हिँड्छ न, भन न, यता फर्क न।
मेन कुरा चाहिँ विकासको बाटो खोलेको छ हाम्रो गाउँमा, स्पेसली हाम्रो यो त अब हामीलाई खुसी पनि लाग्छ कि हाम्रो गाउँमा यसरी ग्राउन्डहरू बनिँदैछ। 11 साइज भनिन्छ, तर I don't know हुन्छ या हुँदैन त्यो 11 साइज। मार्क चाहिँ लगाइदिएको छ, यहाँसम्म बनिँदैछ हो, बनिँदैछ, यहाँसम्म बनिँदैछ ऊ परदेखि।
यहाँ दिएछ।
अब यति नै होला है। अब यहाँ यस्तो मजाको बाउन्ड्री खोल्यो। यहाँनिर चाहिँ मैले सुनेअनुसार यो यहाँ तिमीलाई पनि थाहा छ कि छैन, यस्तो के हो प्याराबेड लगाएर क्या ठक्क अग्लो, अब त्यो स्टेडियमको कुरो नभनौँ कि अब समथिङ त्यो प्याराबेड लगाएर अग्लो यस्तो भएर क्या हेर्ने भन्ने सुनेको थियो।
कता कता नि त्यति पनि।
यही चाहिँ हो हाम्रो यो पुल बनिएपछि चाहिँ एकदम खतरा देख्छ होला है।
त्यस्तै होस्, रमाइलो देख्छ नि, दामी देख्छ नि।
स्पोर्ट्स एउटा पार्ट हो नि, एकदम अभिन्न अङ्ग हो। हाम्रो स्वयं हाम्रो प्रधानमन्त्रीले पनि स्पोर्ट्सलाई धेरै एउटा के इम्पोर्टेन्टली लिएको छ नि स्पोर्ट्सले होइन। मान्छेलाई शारीरिक फिट मात्रै नभएर एउटा प्रोफेसनल्ली मान्छेलाई केही गर्ने पनि एउटा आँट दिन्छ है। मान्छेले हेल्थ मात्रै होइन वेल्थ पनि दिन्छ, धन रुपियाँ। अहिले देख्छौँ हामी यति करोडौँ कमायो भन्छ, आइपिएल हेरिरहेको छौँ, फुटबल देखिरहेको छौँ, यही त हो। ग्राउन्ड बनिँदैछ हाम्रो। ऐ म झर्छु नि होइन, त्यही त मैले यसो गरेको त
जान्छ है भन्छु, कहाँ कता नड्यो अब जान्छ हेर त तल कस्तो डरलाग्दो मुनि कत्रो।
भित्र खनेको रहेछ नि।
लड्यो भने त मान्छे हो
म त यादै गरेको थिइनँ नि।
दामै जान्छ नि।
म चाहिँ टुप्पा पुग्न आँटेको थियो। र यस्तै छ। र विशेष गरी अर्को कुरो हाम्रो यहाँ हेल्थ सेन्टरहरू पनि बनिँदैछ कि बलगाउँलाई अलिकति फोकस गरेको छ। ऊ पर हाम्रो एउटा अर्को हल पनि बनिँदैछ। अन्त नयाँ बन्ने जस्ती इनोगरेट गरेको अन्त इन्डियन आर्मीको डेभलपिङ प्रोजेक्टमा यो थपिएको छ, यो ग्रिन कलरको त्यो चाहिँ कम्युनिटी हल
अन्त यो कम्युनिटी हल देखाइदिउँ न, फौजीहरूले बनाइदियो, यति दामी बनाइदिएको छ कम्युनिटी हल, सानो मजाको बनाइदिएको छ है।
हाम्रो गाउँकोले युज गर्न सकिन्छ नि। यहाँबाट यो चाहिँ हेल्थ सेन्टर त पछाडिको पुरानो डाह हो, भूत बङ्गला हो त्यो चाहिँ। तल्लोपट्टिको यतापट्टिको ब्लू कलर चाहिँ नयाँ बनिँदै गरेको हो।
होइन त्यसलाई नि राम्रोसँगले स्याहारेर कलर लगायो त राम्रो छ नि।
दामी देख्छ त्यो। यो बिल्डिङ चाहिँ पञ्चायत अफिस हाम्रो, यो चाहिँ बिल्डिङ पञ्चायत अफिस हो, हाम्रो ग्रामीण क्षेत्रको अफिस चाहिँ भनौँ। ए अब आउनु यता, यता हुँदो रहेछ नि त।
यहाँ हुँदैछ मेसिनले काम गर्दैछ यहाँनिर, मेसिनले थाल्दैछ है ड्याङ ड्याङ।
यहाँनिर यत्रो ढुङ्गा थियो नि आकार, याद छ कि छैन?
खोइ त्यो ढुङ्गा कहाँ गयो अन्त?
खन्यो होला नि त्यो उयो चल्छ।
मान्छे बस्थ्यो नि त्यहाँ माथि क्या, ती बसेर फुटबलहरू हेर्थ्यो नि स्पोर्ट।
अँ खन्यो, अँ यहाँबाट हेर्छु नि, हुँदैछ काम। नयाँ जस्तो छ त है, जेसुकै पनि नयाँ छ त।
हाँ अन्त नयाँ हो नि यो जेसिबी, बेसी भएको छैन, एक महिना त भयो होला।
कहाँसम्म खनिन्छ यो? यहीँसम्म हो, यहीँसम्म काम गर्नेले गरिरहेछ भट्टाभट्टो। अहिले चाहिँ यस्तो छ, अब फिनिसिङ भएपछि चाहिँ देख्छ नि है।
दामी हुन्छ नि फिनिसिङ भएपछि त। आमा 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 परदेखि अब स्पोर्ट्स अनि फुटबलको मजा चाहिँ लिनु मजा आउँछ अब।
ग्राउन्डको आकार यहाँ अगाडि थियो यो ढुङ्गाहरू छ नि,
सानो थियो नि हौ यहाँ अगाडि त हो।
अब उता पनि बढायो, उता पनि माथि खनिएर धेरै ठुलो हुने रहेछ। पछि पछि अब टुर्नामेन्टहरू गर्नु कुनै पनि होइन, फुटबल होस् या अरू कुनै पनि इन्डोर गेम पनि हुनसक्छ होला सायद पछि पछि।
भोलि दिनमा यिनी रिक्वायरमेन्ट हुनु पनि सक्छ है।
ल ठिक छ, राम्रो भएछ ग्राउन्ड, खुसी लाग्यो। यो हाम्रो यता हो हेल्थ सेन्टर, जाउँ न यता, यताबाट यस्तो मिस्त्री।
ल एउटा कुरा चाहिँ भनिदिउ न, आज हामी चाहिँ कहाँ त कता त लागेको भनिदिउ त्यो पनि।
ए ल स्पेसली है, अस्ति मैले फोटो हालेको थिएँ होइन, अन्त काउन्सिल यहाँबाट हाम्रो बडाबडी आउनु भएको रहेछ, भेट्नुभयो है।
मलाई एकदम खुसी लाग्यो है। यसरी अब क्यामेरा पक्रेर पैसा कमाए नै माया कमाएको छु, साथ कमाएको छु है।
इज्जत माया।
त्यही नै मेरो लागि ठुलो उपलब्धि है। उहाँहरूले आज है सानो अब निमन्त्रण दिएर हामी उहाँहरूको भेटघाट गरौँ न भन्दाखेरि चाहिँ जाउँ यसो भिडियो पनि गर्ने हुने, भ्लगमा आउने हुने है। यति टाढाबाट आउनु भएको है, आएर अब मायाले मलाई बोलाउनु भएको त्यसको लागि thank you so much उहाँहरूलाई। फेरि एकपल्ट उहाँ मात्रै होइन, उहाँको सम्पूर्ण परिवार पेन्सिल्भेनियामा बस्नुहुने नानाहरू पनि हुनुहुँदो रहेछ, भेना हुनुहुँदो रहेछ है। नाना भेनाहरूलाई पनि thank you so much है। हजुरहरूको साथ माया हेरिदिनु भएकोमा सधैँ यस्तो साथ रहिरहोस् भन्दै भिडियो आउँछ, त्यसको पनि भिडियो आउँछ। त्यो भिडियो म अलग्गै राख्छु, त्यो भिडियो म भ्लग अलग्गै राख्छु। यो जस्ट मैले यो अलिकति सराउन्डिङको लागि चाहिँ यो भ्लग राखेको हो है। यता देखाइदिउँ
ल यति दामी बनाइदिएको छ है, कलर हेर्न क्या मिठो बनाइदिएको छ।
न, विलिङनेस सेन्टर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएको पक्षमा यो चाहिँ जिटिएले गरिदिएको कामहरू अब जे होस् राम्रो कुरोलाई चाहिँ राम्रै भनिदिनु पऱ्यो हो। यति चाहिँ गरिदियो।
राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो। हजुर
हाम्रो स्पेसली हाम्रो एरिया हाम्रो गाउँलाई चाहिँ दिँदैछ, ग्राउन्ड दियो,
हर चिज दिँदैछ, हर फेसिलिटी आउँदैछ बिस्तारै बिस्तारै।
यो हल देख्छ यहाँ पनि एउटा, यो चाहिँ हो।
यहाँ नि दामी बनिँदैछ यहाँ हल।
अनि यो चाहिँ सरी
यहाँ चाहिँ एक्चुअलमा के बनिएको पासङ भन्दै यो हल त के को हो भनिराख्दिउँ।
मलाई प्रपरली थाहा छैन कि, तैपनि एउटा यहाँ एउटा हलै हुन्छ भन्दै थियो हो। त्यो हल चाहिँ अब त्यस्तो ठुलो हल हुन्छ नि।
मिटिङ हलहरू ठुल्ठुलो होला।
यो हलमा के हुन्छ मैले सुनेको अनुसार पछि गएर यो हललाई एसएसजी ग्रुपलाई जिम्मा दिने अरे, नभए उस्तै भूत बङ्गला हुन्छ।
स्याहारेन भने त केयरलेस गऱ्यो भने ए भूत बङ्गला
अँ त्यो प्रकारले दिने अरे कि। त्यो चाहिँ औ यताबाट एकचोटि गरेर चाहिँ कति मजाले आर्ट्स गरेछ कि होइन हौ, आर्ट्स गरेको
होइन, स्टिकर होला त्यो त, आर्ट्स त होइन यो, उताबाट ल्याएको हो, स्टिकर हो।
ए स्टिकर रहेछ, स्टिकर रहेछ।
म त अघि त्यो टाइल्सहरू के हुन्छ नि, कति दामी भयो है, मजाको थियो, मजाको बनाएछ नि त।
यो चाहिँ हाम्रो नयाँ वेलफेयर सेन्टर। आउन भित्र हेरौँ,
भित्र जानु।
प्रवेश गऱ्यो हामी। मजाले बनाएछ पुरै है, फिनिसिङहरू दिएर बनाएछ। दुई तला छ, झन्डै किचन भनेको मैले, किचन हातहरू वास गर्ने ठाउँ रहेछ है।
यहाँ त खै के ल्याबहरू के के हुन्छ, यहाँ अपरेसनहरू के के हुन्छ होला हो।
डाक्टरको रुमहरू होला, हुन्छ कि च्याम्बरहरू हुन्छ नि।
ठिकै छ, सानो मजाको चटक्क भएछ।
यहाँ छ हो, पल्लोपट्टि हेरौँ, यतापट्टि पनि छ।
यहाँ पनि रुमहरू छ।
यस्तै काम गरिरहेछ भाइहरूले। यहाँ वासरुम दिँदैछ, बाथरुमहरू।
यहाँ पनि के बनाएको यो कुवा स्विमिङ पुल जस्तो त।
यो पछिको कुरा हुन्छ, यसलाई नभनौँ अहिले। जाउँ न। यहाँबाट चाहिँ अपस्टेयर्स उकालो।
मच्छर पाल्ने ठाउँ।
यो मजाले सेतो कलर लगाएर चाहिँ उज्यालो हुँदो रहेछ हो।
उज्यालो हुन्छ तर धेरै मैला हुन्छ नि सेतोमा, फेरि जोगाउनु साह्रो हुन्छ।
त्यो चाहिँ होला, स्याहार्नु चाहिँ सक्नु पऱ्यो नि त। यो चाहिँ सेकेन्ड फ्लोरमा छ। यहाँ पनि मजाको। मलाई त जस्तो खोल्ने बित्तिकै त्यो हस्पिटलकै गन्ध पो आयो।
कलरहरू हो।
यहाँनिर एउटा रुम रहेछ, यहाँ पनि रहेछ एउटा रुम। यो चाहिँ उयो होला बेडहरू के हो, इनकेस कोही बस्नु पऱ्यो भने यतातिर।
डक्टरको रुमहरू दिन्छ।
यो चाहिँ अलिक ठुल्ठुलो होइन होइन, यो सब त्यो पेसेन्टहरूको लागि, पेसेन्टहरूको लागि रुम।
रुम होला है।
यो वेटिङ रुम हो, वेटिङ रुम। यो चाहिँ ठुलो रहेछ स्पेस, यहाँ बाथरुम रहेछ।
यहाँबाट दामी नजारा देख्दैछ यताबाट नि, फुटबलहरू हेर्नु राम्रो देख्छ यहाँबाट।
यो जम्मा
माथि जाउँ,
माथि त उयो पो रहेछ, आउनु उयो आउनु छ।
बन्द होला हौ, बारेको छ
माथि चाहिँ प्यालेस मात्रै।
टेरिस्ट।
यहाँ त छत रहेछ।
आमामा दामी हौ, छतबाट यस्तो नजारा छ।
ओके, यहाँ हेर न, यताबाट देख्दो रहेछ राम्रो त।
आमा माथिको भ्यू हेर न क्या दामी बनाउँदैछ अब माथि गएर छतको यो। आमामा
छतबाट देख्दै गरेको यो के हल भन्यो मलाई स्पेसली नाम त थाहा भएन कि, तर यो हल पनि ठुलै हुने रहेछ, बबालै हुने रहेछ। ग्राउन्डको बाउन्ड्री यहाँ लगाएको रहेछ हौ।
ओ यहाँ रहेछ है, यतिको ठुलो हुँदो रहेछ।
हो, अनि यता चाहिँ छ पुरानो पुरानो यो
यो दामी लाग्यो मलाई इन्जिनियरिङ माथिको टप हेर नि त।
दामी हुन्छ पुरानो हल। यो चाहिँ हल होइन, मेडिकल सब सेन्टर हो यो नि पुरानो।
यो पुरानो
यो हेल्थ सेन्टर, हेल्थ उयो ए हेल्थ सेन्टर हो, अब होमस्टे
कति सानो देख्यो है यो त। Homestay, Angel homestay,
त्यहाँबाट हेर्दैछ एन्जलले।
Angelina homestay.
ल जाउँ, ल ठिक छ, राम्रो बनिँदैछ। यस्तो कुरो हुनुपर्छ है। यसले अब यो कुरोले रोजगार पनि दिन्छ, यसले मान्छेलाई अलिकति होइन ठाउँलाई विकसित पनि बनाउँछ यसले होइन। कोही बेला इमर्जेन्सी हुँदाखेरि चाहिँ कतै होइन अब लामो यात्रा नहोस्, यहाँ आएर चाहिँ छोटोमै के हो, सानोमै समयमै धेरै काम हुन्छ भनेर। Let's go, झरौँ।
झरौँ। ओ अर्को कम्युनिटी हल त बन्द होला है।
हजुर
ओ my God, ल गरिदिनु
भन्नु नि, छैन होइन, म जिएसटी दिनुपर्छ, जिएसटी दिनुपर्छ नि त। 1500 रुपियाँ महिना 7,000 दिनुपर्छ नि। यसमा यही हो उपलब्धिहरू अहिले फिलहाल हो।
भन न अन्त के
यो अर्को उपलब्धि यो हाम्रो इन्डियन आर्मीद्वारा एउटा होल दलगाउँको लागि कम्युनिटी हल बनाइदिएको छ। हिजो अस्ति धेरै आउँछ गाउँमा अपडेट छ।
यो मात्रै होइन, अब धेरै चिज आउनेवाला छ इन्डियन आर्मीबाट है।
फिलहाल चाहिँ हामीले यही कुरोहरूमा देखाउन सक्यो र अगाडि मैले भनेको छु अब अर्को भ्लगको लागि हामी जस्ट अर्को भ्लग बनाउनु गएको थिएँ, यो पनि देखाएर यो चाहिँ एउटा भ्लगमा हाल्ने, भिडियो बनाउने र अर्को भ्लग अलग्गै छुट्याउने भनेर राखेको। त्यही चाहिँ हल हिजो अस्ति इनोगरेट गरेको। तर कति छोटो समयमा यो सकियो। हेर्नु हेर्नु
बन्द होला हौ,
बाहिरबाट तर यो हल के हो एकदम राम्रो छ र मजाले बनायो, देखि खोलिँदैन, लक हुन्छ नि, मजाले बनाइदिएको छ यो पनि।
खोला त कोमा खोलिन्छ। भित्र दामी रहेछ नि त, हेर न चेयरहरू टक्क हालेर दामी कति मोटो।
के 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 फङ्सन्सहरू भयो भने यहाँ दामी हुन्छ।
मिटिङहरू के गर्दा क्या
कति मोटो हेर न हो। Thank you for watching है। हाम्रो गाउँमा यस्तो डेभलपमेन्ट हुँदैछ अहिले, कार्यक्रम है चलिरहेछ।
भएको राम्रो
यो चाहिँ रङ्गु ग्राम पञ्चायत, नाम चाहिँ रङ्गुको तर छ दलगाउँमा।
दलगाउँमा। कति भाग्यमानी है दलगाउँहरू।
यसमा पनि ठुलो कहानी छ, कथा छ, यसमा जोक्स पनि छ, अरू कुनै दिन भनौँ ल है,
जोक्स पनि छ, त्यो जसले सुन्दैछ उनीहरूलाई थाहा होला।
थाहा छ हो। सबैजनालाई ल thank you for watching है। यस्तै छ अहिले फिलहाल हाम्रो गाउँमा भटाभट यो पाखा चाहिँ एउटा गाउँको विकास होइन, गाउँलाई एउटा सही मार्गमा लाने काम हुँदैछ है। सबैलाई जो जसले एउटा चोखो मनले राम्रो मनले गाउँलाई योगदान दिनुपर्छ भनेर सोच्नु भएको थियो उहाँहरूलाई पनि thank you so much भन्दै है मेरो यो भ्लग चाहिँ यो जस्ट हामीले सराउन्डिङ देखाउने भ्लग चाहिँ यहीँसम्म हो। अब हामी जाँदैछौँ टुगेदरमा, गेट टुगेदरमा, त्यसको भ्लग अलग्गै आउनेछ। Till then keep.